अनि संसारका प्राय मान्छेहरू किन नउठेका त भन्नाले उनीहरूको जीवनमा त्यस्तो ठुलो दुःख आउँदै आउँदैन। दुःख आउन अगाडि नै ऊ सानतिनो दुःखैबाट भागिसकेको हुन्छ। दुःख नआऊ भन्नै मिल्दैन। दुःख जत्रो ठुलो आउँछ त्यसपछि त्यत्रै ठुलो पुरस्कार आउँछ। Point to be noted. त्यो चौथो यदि असफल भएको भए इलन मस्क भन्ने मान्छे यो संसारको एउटा असफल मान्छेको रूपमा चिनिन्थ्यो, उनी चाहिँ टाट पल्टिन्थ्यो। अरूलाई सहयोग त गर्ने नै हो, तर त्यस्तोलाई सहयोग गर्ने होइन जसलाई आवश्यकतै छैन। अरूलाई दुःख दिँदा आफूले दुःख पाउँछ, यो त सबैलाई थाहा छ। तर अरूलाई नचाहिने मान्छेलाई जसलाई आवश्यकतै छैन तिनीहरूलाई जान्ने भएर सहयोग गर्न पुग्यौँ भने उनीहरूको पनि मार खानु पर्दो रहेछ। गरेको त दया हो नि, तर दयाको बदलामा के पाउँछ? मार पाउँछ। हुँदा हुँदा उसैलाई गाली गर्न पुग्छौँ हामी फोन गरेर, साला चोर डाका, तेरो लागि तँलाई चाहिँ परेको बेलामा यत्रो मैले सहयोग गरेको, अहिले तैँले मलाई धोका दिने। अब हेर्नुहोस् त, त्यो दया गर्ने मेरो मन अहिले हिंसामा उत्रिएको छ। यदि शेरले त उसलाई सजाय दिँदैन भने हामी मान्छे को हौँ र उसलाई सजाय दिन? ल यसलाई छुटकारा, भारी इनामका साथ छुटकारा दे भन्छ, ऊ धनी हुन्छ नि। त्यसपछि सबै अरूलाई गर्ने सहयोग सेवा भनेको यही हो। यो इन्स्योरेन्स हो। तपाईँले 10% पैसा अरूको लागि छुट्याइदियो भने त्यो इन्स्योरेन्स जस्तै हुन्छ, तपाईँलाई पर्ने बेलामा अरूले पनि तपाईँलाई यसरी सहयोग गर्छ। यो पहिलो सन्देश यही। सिन्दबाद हरेकपल्ट यात्राबाट फर्किँदा ठुलै सम्पत्ति हात पारेका हुन्छन् र ठुलै अनुभव पनि, नमिठा अनुभवहरू। त्यसकारण उनले हरेकपल्ट निदो गर्थे कि अब म यात्रामा निस्कन्न, किनकि यो अत्यन्त जोखिमपूर्ण छ र साथै मसँग सम्पत्ति पनि अब चाहिने भन्दा बढी सम्पत्ति हात परिसकेको छ, मलाई अब यात्रा गरेर धन कमाउन आवश्यकता छैन। यो निष्कर्षमा उनी पुग्ने गर्थे। तर धनले मात्रै मान्छेलाई खुसी नबनाउने रहेछ, धनले मात्रै, सुविधाले मात्रै जिन्दगी जिन्दगी नहुने रहेछ। जिन्दगी क्रियाशीलतामा हुन्छ, जिन्दगी क्यालकुलेटिभ रिस्क लिनुमा, जोखिम लिनुमा हुँदो रहेछ। मैले यसको धेरै उदाहरण दिएँ। साइकल हामीले बिस्तारै चलायौँ भने सेफ हुन्छौँ, तर बिस्तारै साइकल हाँक्नुको कुनै मजा हुँदैन। साइकल तब मजा आउँछ जब त्यसलाई चाहिँ हामी हुइक्याउन थाल्छौँ, जब हामी म्याक्सिमम हाँक्न थाल्छौँ स्पिडमा, त्यो बेला मात्रै साइकल चलाउनुको मजा आउँछ। साइकल जस्तै जिन्दगी छ। यो जति स्लो भयो, जति सेफ भयो, त्यति जिन्दगी ब्ल्याक एन्ड व्हाइट बन्दै जाँदो रहेछ, कलरफुल नहुँदो रहेछ। त्यसकारण जिन्दगीलाई जहिले पनि अगाडि, अझ अगाडि, अझ अगाडि बढाइ राख्नै पर्ने हुन्छ, नत्र जीवन बिस्तार बिस्तारै ओइलाउँदै ओइलाउँदै जान्छ, जसको परिणामस्वरूप डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, आत्महत्या, विभिन्न किसिमका समस्याहरू मान्छेले सामना गर्नु पर्छ। सिन्दबादको केसमा पनि त्यही हो। धन त प्राप्त भएकै हो, तर जिन्दगी धनको प्राप्तिमा होइन, जिन्दगी क्रियाशीलतामा, जिन्दगी प्रगतिमा, जिन्दगी अगाडि बढ्नुमा मात्रै हुँदो रहेछ। त्यसकारण उनले यो पाँचौँ पल्ट पनि निर्णय गरे र यसपालि पनि निस्कौँला। उनले आफ्ना जति पनि व्यापारी साथीभाइहरू छन् ती सबैलाई बटुले र फेरि एकचोटि यात्रामा निस्के। अब समुद्री यात्रा जहिले पनि त्यहाँ तुफान आइरहेकै हुन्छ, कहिलेकाहीँ बर्सात आइरहेको हुन्छ र तुफान र बर्सातबाट जोगिनु जहाजको लागि, यो त सयौँ वर्ष पुरानो कथा, त्यो बेला जहाजको लागि हम्मे हम्मे पर्थ्यो, कति त डुबेरै मर्थे। अहिले यस्तो घटना छिटपुट मात्रै हुन्थ्यो, त्यो बेला यस्तो घटना यानि जहाजको दुर्घटना धेरै हुने गर्थ्यो। यसपालिको उनको जहाजमा सधैँ झैँ व्यापारीहरू टन्नै थिए, सामान पनि टन्नै लाडिएका थिए र यिनीहरू सबै जहाज चलाउँदै चलाउँदै पानी खानको लागि एउटा टापुमा झर्छन्। तर त्यो टापु कस्तो पर्यो भने त्यो टापुमा थरी थरीका फलफुल पनि पाइने, खाना पनि पाइने, सबै कुरा पाइने, तर मान्छे चाहिँ नभेटाउने, सहयोग गर्ने मान्छेहरू कोही पनि नहुने। अनि उत्सुकतावश उनीहरू टापुमा ओर्लिएर यताउता जाँदै गर्दा तिनीहरूले एउटा ठुलो अन्डा भेटाएछ। अन्डा के को? रक भन्ने चराको। यो काल्पनिक चरा हो। रक भन्ने चराको अन्डा घर जत्रो हुँदो रहेछ। अब पन्छी कत्रो हुँदो हो कल्पना गर्नु। उनको अन्डा नै सानतिनो घर जत्रै, अब त्यो बेलाको सिम्बलमा भन्दा हात्ती जत्रो अन्डा हुँदो रहेछ। हात्ती त सानतिनो घर जत्रै हुन्छ र यो हात्ती जत्रो अन्डा त उनीहरूले जीवनमा कहिल्यै देखेका हुँदैनन्, कहिल्यै चिताएका हुँदैनन्, कल्पना गरेका हुँदैनन्। त्यसकारण उनीहरू उत्सुक भएर यो के हो भनेर हेर्न जान्छन् त्यो समूहले। त्यत्तिकैमा सिन्दबादले साथीहरूलाई भन्छन्, यो पन्छीको अन्डा हो, रक भन्ने पन्छीको अन्डा हो, मैले यो अन्डा पहिल्यै देखिसकेको, पहिल्यै मेरो यात्रामा देखिसकेको कारणले गर्दा यो अन्डै हो, त्यसकारण यसलाई नचलाउँ, यो अन्डा पन्छीको हो, नचलाउँ भन्दा भन्दै साथीहरूलाई त थाहा थिएन, उत्सुकतावश घचेट्न थाले, ढुङ्गाले हान्न थाले, अन्डा हो भने फोडेर हेरौँ न। यसरी फोडेर हेर्दा त्यहाँबाट चल्ला निस्किएछ, अन्डाभित्र चल्ला थियो। अब यो चल्लालाई पनि तानेर खिचेर यसलाई पकाएर खाउँ, किनकि मान्छेको लागि त खानै भयो त्यो। त्यसकारण उनीहरूले त्यो अन्डाभित्रको चरालाई चाहिँ मार्न थाल्छन्। सिन्दबादले मनाइ गर्दै थियो, नगर्नु, त्यसरी नगर्नु भन्दा भन्दै पनि साथीहरूले चरालाई मार्न भ्याए। चरा यानि त्यो अन्डाभित्रको चरो मरेपछि त्यसका आमा बाबा हुन्छ नि, आमा बाबा भाले पोथी हुन्छन्, जसले अन्डा पोथीले त पार्छ। अनि त्यो पन्छीलाई थाहा हुन्छ कि उसको अन्डाभित्रको बच्चालाई मारिदिएको थाहा हुन्छ। त्यसपछि माथिबाट झुन्डका झुन्ड एकदम ठुला ठुला पन्छीहरू उडेर उनीहरूलाई मार्नको लागि, झपट्टा मार्नको लागि तल सुइँ तल आउँछन्। तर त्यतिकैमा जहाज त उनीहरूको नजदिक थियो, त्यसकारण यी सबै डराएर ल बर्बाद भयो भनेर सबै डराएर भाग्न थाल्छन्। यिनीहरू भागेर कहाँ पुग्छन्? जहाजमा। सबै जहाजभित्र छिरे, तर जहाज पनि सुरक्षित स्थल रहेन उनीहरूको लागि, किनभने ती पन्छीहरूले ठुला ठुला ढुङ्गा, किनकि उनीहरू पन्छी नै ठुला ठुला थिए, ठुला ठुला ढुङ्गा आकाशको माथिबाट खसाल्दै गरे मान्छेलाई मार्नको लागि। नभन्दै मान्छे पनि मरे, जहाज पनि ध्वस्त भए, त्यहाँ लादिएका सामानहरू पनि समुद्रमा डुब्यो, सबै सखा पर्यो। यसरी सबै मान्छे त मारिए, तर सिन्दबादलाई फेरि पन्छीले केही पनि गरेनन्। किन भन्नाले त्यहाँ सिन्दबादले त्यो मार्न खोजेको होइन, त्यसकारण सिन्दबादलाई केही पनि गरेनन्। यहाँनिर एउटा वास्तविक घटनासँग जोड्नुपर्छ। यो प्रकृतिमा सबभन्दा बढी मेमोरी भएका प्राणीमध्ये, सबभन्दा बढी सम्झन सक्ने प्राणीमध्ये एउटा प्राणीको नाम आउँछ, तपाईँहरूलाई आइडिया छ कि छैन? एउटा सबभन्दा बढी मेमोराइज गर्न सक्ने प्राणी भनेर चिनिने हात्ती हो। हात्तीको मेमोरी बहुत सार्प हुन्छ। भारतमा, नेपालमा हात्तीले बेला बखत चाहिँ हमला गर्ने गर्छ। एउटा कस्तो घटना थियो भने, भारतकै घटना, नेपालमा पनि भएको थियो त्यो घटना। त्यो हात्तीको बच्चालाई, सानो बच्चालाई माउ आमा नभएको बेला, त्यसको माउ नभएको बेला गाउँलेहरूको झुन्ड गएछन् र ढुङ्गाले हिर्काछन्, यानि एकजनाले ढुङ्गाले हिर्काछन्। त्यसपछि आमा चाहिँले यो चाल पाउँछन् र यो हात्तीले त्यो समूहलाई, त्यो गाउँलेका समूहलाई लखेट्छन्। सबै गाउँलेहरू भागा भाग भएर, यो इन्डियामा भएको घटना, भागा भाग भएर आफ्नो घरमा छिरे। कसैलाई पनि हात्तीले केही गरेनन्, तर एउटा केटा जसले ढुङ्गा हिर्काएको थियो, त्यो केटालाई त्यही घरमा छिरेर त्यही अन the spot चाहिँ मारिदिन्छन्, तर अरूलाई केही पनि गर्दैन। त्यस्तो मेमोरी हुन्छ हात्ती। यो नेपालमा पनि यस्तो घटना भएको सुनिन्छ, इन्डियामा पनि बेला बेला हुन्छ। यदि कसैले हात्तीलाई बहुत दुःख दिन थाल्यो भने हात्तीले जो मान्छेले दुःख दिएको छ त्यो मान्छेलाई ठ्याक्कै चिन्न सक्छ, उसको घर पत्ता लगाएर घरैभित्र छिरेर बर्बाद गरेका हुन्छन् हात्ती। यो साँच्चैको घटना हात्तीको। तर यहाँ कथामा, यहाँ प्रसङ्गवश पन्छीले सिन्दबादलाई छोडेर अरू सबैलाई मारिदिन्छन् भन्ने जुन कुरा आउँछ, यसबाट एउटा जीवन दर्शन पोइन्ट टु बी नोटेड के त भने, संसारमा बाँच्ने तरिका भनेको बाँच र बचाऊ।
यदि हामीले अरूको लागि केही राम्रो गर्यौँ भने अरूले पनि हाम्रो लागि केही न केही राम्रो गरिरहेकै हुन्छ। यसलाई फेरि पनि याद राख्नुहोस्, यदि हामीले अरूको लागि राम्रो गर्छौँ भने अरूले पनि हाम्रो लागि राम्रो केही न केही राम्रो गरिरहेकै हुन्छ। र यदि हामीले अरूको लागि खराब गर्यौँ भने उनले पनि हाम्रो लागि केही न केही खराब गर्छ नै। एन्ड्रोकलको एउटा कथा हामी सानो बेला पढ्ने गर्थ्यौँ। त्यो एन्ड्रोकलको कथा पनि योसँग जोडिएको कारणले गर्दा भन्न उचित लाग्यो। एउटा दासको नाम हो एन्ड्रोकल। अनि एक दिन यो दास दाउरा चिर्ने क्रममा जङ्गल जाँदा एउटा सिंह कराइरहेको, एकदमै पीडामा कराइरहेको सुन्छ। त्यो सिंहको आवाज, त्यो पीडामा जुन आवाज निस्कन्छ, मान्छेको आवाज पनि पीडित हुँदाखेरि अर्कै किसिमको निस्कन्छ। त्यो आवाज सुनेर त्यो सिंह भएतिर जान्छन् यो एन्ड्रोकल भन्ने केटा। अनि किन यो सिंह कराइरहेको, यस्तो दुःखमा के पर्यो सिंहलाई, सिंह त जङ्गलको राजा हो भनेर अगाडि गएर हेर्दा सिंहलाई यत्रो लामो काँडा उनको खुट्टामा घोपेको रहेछ, जसको कारण सिंह छटपट भएर कराइरहेको त्यो केटाले, एन्ड्रोकलले देखेछन्। र एन्ड्रोकल नडराइकन त्यो सिंहको अगाडि जान्छ र त्यसको सुइरो या त्यो काँडा झिक्छ खुट्टाबाट, उसको खुट्टाबाट सुइरो झिक्छ। र त्यसपछि उनले जानेको घाँसपातको जडीबुटी हुन्छ, त्यो घाँसलाई चाहिँ माडेर त्यसको रस निचोरेर सिंहलाई लगाइदिन्छ अनि उनी घर फर्कन्छन्। एन्ड्रोकलको कथा। अब एन्ड्रोकल त दास हो। अनि एकचोटि एन्ड्रोकलको जीवनमा के घटना आइपर्यो भने उनलाई राजदण्ड दिइयो। उनले गरेको गल्ती त होइन, हत्या एकजनाले गरेको, तर दोषारोपण उनीमाथि गरियो। अनि त्यो बेला ग्रिसमा यो हत्याराहरूलाई शेरको खोरमा लगेर फालिदिने, जिउँदै फालिदिने, अनि शेरले त्यसलाई खोरैभित्र खाने, त्यस्तो सजाय दिने गर्थ्यो। एन्ड्रोकललाई पनि त्यसरी नै लगियो। यो धेरै वर्ष पछाडिको कुरा, उनले सिंहलाई बचाएको धेरै वर्ष पछाडि यो घटना आइपरेको हो। र उनी थिए त निर्दोष, तर पर्यो। अनि उनलाई सिंहको खोरमा लगेर हुल्याइदिन्छ। हुल्याएपछि त शेरले त खाने नै भयो, भोको हुन्छ शेर खोरभित्रको। तर गजबको घटना के घट्यो भने त्यो शेरले एन्ड्रोकललाई खाँदा पनि खाएन, छुँदा पनि छुएन। त्योभन्दा पनि चमत्कार, त्यो शेर अगाडि आएर एन्ड्रोकलको खुट्टामा चाट्न थाल्छ। Can you imagine? अनि त्यो सबै मान्छेहरू हेरिरहेका थिए त्यहाँ तमासा, राजासहित सबै। किन भन्नाले त्यो मृत्युदण्ड यसरी दिइन्थ्यो। अनि अब शेरले यो मान्छेलाई, यो दासलाई कसरी खान्छ भनेर हेर्ने उत्सुकतावश राजासहित धेरै मान्छे थिए त्यहाँ, हेरिरहेका थिए। तर चमत्कार के भयो कि शेरलाई आएर चाट्न थाल्छ एन्ड्रोकलको खुट्टा। अनि सबै छक्क परेकाहरू कुरा गर्न थाल्छन्, के भएको, के भएको, के भएको। अब कसैलाई थाहा छैन के भएको, एन्ड्रोकललाई मात्रै थाहा थियो के भएको भन्ने, अरूलाई त थाहा नै थिएन। कुरो के रहेछ भन्नाले जुन शेर चाहिँ उनले जङ्गलमा काँडा घोचेको बेलामा जुन शेरलाई बचाएको थियो, त्यो शेरलाई अब त्यहाँका सिपाहीहरूले पक्रेर ल्याएर खोरमा थुनेको रहेछ। त्यो लङ्गडा भइरहेकै बेला थुनेको रहेछ। त्यही शेर परेकोले त्यो शेरले चिनेछन् यो बच्चालाई या यो एन्ड्रोकललाई, र एन्ड्रोकललाई मार्नुको सट्टा त्यसले चाट्छन्। त्यसपछि राजाले के भनेछ, यस्तो चमत्कार त हुनै सक्दैन, त्यसकारण यो केटा निर्दोषै हुनुपर्छ। यदि शेरले त उसलाई सजाय दिँदैन भने हामी मान्छे को हौँ र उसलाई सजाय दिन, ल यसलाई छुटकारा, भारी इनामका साथ छुटकारा दे भन्छ, उद्धनी हुन्छ। त्यसपछि यो ग्रिक मिथोलोजीको कथा हो। अनि यो कथाको सन्देश पनि त्यही हो। हामीले अरू कुनै पनि प्राणी होस्, मान्छे लगायत कुनै पनि प्राणीलाई राम्रो गर्यो भने उसले हामीलाई कुनै न कुनै बेला त्यो राम्रो गर्छ। यदि उनलाई हामीले दुःख दिने, पीडा दिने, दर्द दिने गर्छौँ नि हामीहरू, त्यो गऱ्यौँ भने उसको मनमा त्यो छाप बस्छ र उसको मेमोरीमा, उनको मेमोरीले त एक दिन आफ्नो समय आएपछि बदला लिन आउँछ। त्यसकारण यो कथाको पहिलो सन्देश के हो त भने, पहिलो सन्देश नै यदि हामीले कुनै पनि प्राणीलाई दुःख दियौँ भने त्यसले पनि हामीलाई दुःख दिन्छ। उनीहरूलाई सिद्ध्याउन खोज्यौँ भने उनीहरूले पनि कुनै न कुनै बहानामा हामीलाई सिद्ध्याउन खोज्छ। अब यो प्राणीभन्दा पनि परिवारको कुरा, समाजको कुरासँग जोडेर हेर्नुपर्ने हुन्छ। त्यसकारण सबै धर्मशास्त्रमा एउटा नियम के छ भने हामीले कमाएको सम्पत्ति, सबैले सम्पत्ति कमाउँछन्, त्यो कमाएको सम्पत्तिको कम्तीमा 10% पैसो अरूको लागि खर्च गर्नुपर्छ। 10% पैसो अरूको लागि जोगाउनुपर्छ। अरू भनेको त्यो जो आपत्तिमा परेको हुन्छ, जो पीडामा परेको हुन्छ, जो दर्दमा परेको हुन्छ, उनीहरूको लागि हामीले कमाएको सम्पत्तिको 10% दान दिनुपर्छ। त्यो पैसा स्कुल बनाउनुमा, धर्मशाला बनाउनुमा, पहिला पहिला भए कुवा बनाउनुमा, विभिन्न किसिमको धार्मिक कार्यमा, आध्यात्मिक कार्यमा, पुण्य कर्ममा लगाउनु पर्छ। त्यसो गर्दा मात्रै हामीलाई पनि पर्दा, हामीलाई पनि गाह्रो पर्दा अरूले हाम्रो लागि पनि केही गरेको हुन्छ, किनकि हामीले केही गरे मात्रै अरूले हामीलाई पनि केही गर्छ। यो सन्देश सबै धर्ममा छ। त्यसकारण दशबन्ध भन्ने एउटा शब्द छ हिन्दू धर्ममा, जसको अर्थ हुन्छ 10%, कमाइको 10% अरूको लागि छुट्याउनु। अनि क्रिस्चियनिटीमा पनि त्यही शब्द छ, टिड। टिडको इङ्ग्लिस अर्थ, पुरानो इङ्ग्लिसको अर्थ के हुन्छ भने 10%, 10% चाहिँ अरूको लागि छुट्याउनु। यो कुरा धर्मशास्त्रमा त्यत्तिकै आएको होइन, यसले तपाईँलाई परेको बेलामा यसले सहयोग गर्छ। अब यसको नयाँ मोडालिटीमा हेर्ने हो भने, आधुनिक संस्करणमा हेर्ने हो भने, कारको जो जोसँग कार छ, गाडी छ, त्यो गाडीको इन्स्योरेन्स चाहिँ गर्नै पर्छ। तर गाडीको इन्स्योरेन्स गरेको पैसो वर्ष वर्षमा पैसो तिर्नुपर्छ, त्यो तिरेको पैसा फर्काउँदैन। अरू ठाउँमा गरेको इन्स्योरेन्सको पैसा तपाईँले कुनै बेला फर्काउन मिल्छ, तर कार इन्स्योरेन्सको पैसा फर्काउन मिल्दैन। त्यो पैसा कहाँ जान्छ त भने त्यो कार जसको एक्सिडेन्टमा पर्छ, त्यो एक्सिडेन्टमा परेको कारलाई सबैले तिरेको करबाट जसको कार चाहिँ एक्सिडेन्टमा जल्छ, एक्सिडेन्टमा समाप्त हुन्छ, तिनीहरूको लागि छुट्याएको हुन्छ त्यो पैसा। त्यसकारण एक्सिडेन्टमा परेकाले, कार एक्सिडेन्टमा परे पनि जसको जसको कार पर्छ उनीहरूले फेरि अर्को कार किन्न पाउँछ, नयाँ कार किन्न पाउँछ, किनकि उनीहरूले इन्स्योरेन्स गरेको हुन्छ। अब इन्स्योरेन्स नगरेको भए के हुन्थ्यो त भन्नाले कार गयो भने सबै कुरा गयो। त्यसकारण मैले हरेक वर्ष तिर्ने करले पनि अन्ततः मलाई पर्यो भने पैसा फर्काउँदो रहेछ। इन्स्योरेन्स, कार इन्स्योरेन्स यसरी नै चल्छ। अनि सबै अरूलाई गर्ने सहयोग सेवा भनेको यही हो, यो इन्स्योरेन्स हो। तपाईँले 10% पैसा अरूको लागि छुट्याइदियो भने त्यो इन्स्योरेन्स जस्तै हुन्छ, तपाईँलाई पर्ने बेलामा अरूले पनि तपाईँलाई यसरी नै सहयोग गर्छ। यो पहिलो सन्देश यही हो। अब दोस्रो सन्देश, कथा अगाडि बढ्छ, दोस्रो च्याप्टर। अब साथीहरू सबै मारिसकेपछि सिन्धबाद वाल्ल ट्वाल्ल पर्छ, जहाज पनि डुबिसक्यो, केही छैन, अब गर्ने के, फर्कन पनि मिलेन। त्यत्तिकैमा त्यो टापुको किनार किनारे किनारे किनार चाहिँ घुम्न जान्छन्, केही हुन्छ कि, केही भेटिन्छ कि। त्यो घुम्न जाँदा जाँदा सिन्धबाद एउटा अचम्मको मान्छेसँग ठोकिन्छ। एउटा बुढो बुढो मान्छे जो चाहिँ समुद्रको किनारमा बसेर एकदमै निरीह भएर, जसको हात पनि खासै चल्दैन, खुट्टा पनि चल्दैन, बहुत दयनीय अवस्थामा एउटा मान्छे देख्छ। अनि देख्न साथ सिन्धबादलाई दया लाग्छ, माया लाग्छ। बुढो मान्छे, ए बुढाबा, तपाईँ त धेरै अशक्त देखिनुहुन्छ, म जस्तै तपाईँ पनि कुनै ठाउँबाट यहाँ हराएको होला, तपाईँको पनि जहाज होला, कुनै बेला जहाज नभइकन त यहाँ आउनै सक्दैन, यहाँ अरू मान्छे छँदै छैन, तपाईँ मात्रै भेटेँ र तपाईँको खुट्टा सुट्टा पनि चलेको देखिँदैन, हात पनि राम्रो चलेको देखिँदैन, मैले तपाईँलाई मद्दत गर्न चाहन्छु, I want to help you. तपाईँलाई खाएको जस्तो पनि देखिँदैन, अब यो जङ्गलमा त धेरै फलफुल छ, धेरै पानी छ, त्यसकारण चाहिँ म सहयोग गर्छु। बाबु मेरो त खुट्टा पनि चल्दैन, हिँड्नै सक्दैन, त्यसकारण म यहीँ बसिरहेको हो भन्छ। त्यसो भए ठिकै छ नि त, म तपाईँलाई बोक्छु। अनि साँच्चै चाहिँ उसको काँधमा बोक्छ, काँधमा बोकेर यात्रा गराउँछ।
फलफुल भएको ठाउँमा फलफुल टिप्छ, आफूले पनि खान्छ, यो बुढालाई पनि खुवाउँछ। तर फलफुल खाएपछि त बुढा तगडा हुन्छ। त्यसपछि बुढाले त जुन खुट्टा उसको अब शक्ति आयो खुट्टामा, टाइट गर्छ त्यो मान्छेलाई, सिन्धबादलाई। अनि छोड्दै छोड्दैन उसले। सिन्धबाद भन्छ अब तपाईँ तल झर्नुहोस् भन्छ, नाइ मलाई यहीँ सुविधा छ, तल झर्नुहोस्, नै मलाई यहीँ ठिक छ, हो बरु मलाई तिर्खा लागिरहेछ, म तिम्रै काँधमा चढेर पानीतिर लगाउँ भन्छ। ल ठिकै छ भनेर काँधैमा बोकेर काँधमा यहाँ चढाएर पानीतिर लग्छ। पानी उसले पनि पिउँछ, उसले पनि पिउँछ। ल अब पानी पनि पिउनु भयो, अब त झर्नु, नाइ म झर्दै झर्दैन, किनकि मलाई चाहिँ आफ्नो खुट्टाबाट हिँड्नुभन्दा तेरो काँधमा चढ्नु मजा छ भन्छ, छोड्दै छोड्दैन। एवं रीतले त्यो मान्छेले दिन रात त्यो काँधबाट झर्दै झर्दैन, त्यो मान्छे झर्दै। अब भने सिन्धबादलाई बहुत गाह्रो हुन्छ, किनकि उनलाई पानी पनि खुवाइसक्यो, उनलाई चाहिँ दया माया गर्नु सबै कुरा गरेको हो नि, तर त्यसको बदलामा उनले के पायो त भन्नाले अब त्यो बुढालाई बोक्नु पर्यो जहाँ गए पनि। त्यो बुढा चाहिँ झर्दै झर्दैन, सुत्दाखेरि पनि बुढालाई बोकेर सुत्नुपर्ने, टोयलेट जाँदा धरी चाहिँ बुढामाथि आफू तल बसेर टोयलेट गर्नुपर्ने सिनारियो हेर्नुहोस्। त्यसपछि त सिन्धबादलाई बहुत दुःख हुन्छ, पीडा हुन्छ, रिस उठ्छ भित्रैबाट। अब यहाँ यो कथाको अर्को सन्देश छ, सिन्धबाद र उनका साथीहरू दुवै समस्यामा परे। साथीहरू समस्यामा परेर मारिए, किन भन्नाले उनीहरूले अरूमाथि दया गरेनन्। यानि पन्छीको कथा छ त्यहाँ, पन्छीलाई अन्डा फोडिदिए, अन्डाभित्रको तल्लालाई निकालेर मारिदिए, खान खोजे। कहानी यो थियो। अरूलाई दुःख दिनु यानि क्रूर हुनु भन्छ नि, क्रूर हुनु। त्यो क्रूर हुनु, मान्छे क्रूर भएपछि त्यसले परिणाम भोग्छ भोग्छ भन्ने एउटा सन्देश त त्यहाँबाट आयो। अनि यहाँ सिन्धबाद त्यसको उल्टो, ऊ दयालु मान्छे, दयाकै कारणले ऊ फस्छ। फेरि उनका साथीहरू चाहिँ क्रूरताको कारणले फँसेका हुन्, फँसे मारिए। अनि सिन्धबाद त फेरि दयालु, अर्को पाटोमा हेर्नुहोस् ऊ त दयालु, दयालु मान्छे त नफस्नु पर्ने, तर दयालु मान्छे पनि फस्दा रहेछ। त्यसकारण अरूलाई सहयोग त गर्ने नै हो, तर त्यस्तोलाई सहयोग गर्ने होइन जसलाई आवश्यकतै छैन। त्यो बुद्धि नपुर्याइकन, तर्क नगरिकन मान्छेको भाव हुन्छ नि, त्यो सहयोग गर्ने भाव, त्यो अनावश्यक मान्छेलाई सहयोग गर्न पुग्यौँ भने मान्छे समस्यामा फस्छ। यो कथाको अर्को सन्देश हो। अरूलाई दुःख दिँदा आफूले दुःख पाउँछ, यो त सबैलाई थाहा छ। तर अरूलाई नचाहिने मान्छेलाई जसलाई आवश्यकतै छैन तिनीहरूलाई जान्ने भएर सहयोग गर्न पुग्यौँ भने उनीहरूको पनि मार खानु पर्दो रहेछ। हामीले पनि, हामी सबैले बच्चा बेलामा यो झेलेका हुन्छौँ, भोगेका हुन्छौँ कि साथी साथी झगडा गर्दा त्यो साथीहरूलाई चाहिँ त्यो झगडाबाट पन्छ्याउनको लागि त्यो झगडा छिन्न जान्छौँ। त्यो बेला त्यो दुवैले चाहिँ मार कसलाई दिन्छ भन्नाले एकले अर्कोलाई हान्न छोडेर छिन्न आउने मान्छेलाई पनि पिटेको हुन्छ कहिलेकाहीँ। हो, गरेको त दया हो नि, तर दयाको बदलामा के पाउँछ? मार पाउँछ। किनकि त्यहाँ हामी बिचमा गएर छिन्न जान आवश्यकता थियो थिएन थाहा छैन, दया लाग्यो माया लाग्यो छिन्न गएँ, झगडा छिन्न गएको, उल्टो मार खाएर आएको हो। यस्तोलाई चाहिँ ड्रामा ट्रायङ्गल भनिन्छ कि यो ड्रामा ट्रायङ्गलमा मान्छे चाहिँ फस्दा रहेछन्। यो साइकोलोजिकल टर्म हो, एआईमा चेक गर्नुहोस्, ड्रामा ट्रायङ्गल। हरेक मान्छे प्रकारान्तरमा ड्रामा ट्रायङ्गलमा फँसिरहेको हुन्छ घरमा पनि। अतः यहाँ सिन्धबादको कहानी यो ड्रामा ट्रायङ्गलको कारणले गर्दा उनले झेलेको समस्या हो। जसलाई सहयोग गर्न आवश्यकता छ छैनै थाहा छैन, उनको दयाको कारण मायाको कारण सहयोग गरे र फँसे। अब कहानीको अर्को पाटो हेर्नुहोस्। त्यसपछि त सिन्धबादलाई चाहिँ रिस पनि उठ्छ, कसरी त्यहाँबाट निस्कने थाहा नै छैन, किनकि त्यो अघि बहुत कमजोर लागिरहेको बुढा त बहुत शक्तिशाली भइसकेको छ अब, किनकि त्यो त समुद्री दानव रहेछ फेरि, जो बुढाको भेषमा यसरी नै हिँड्छन् र मान्छेलाई चाहिँ दयालु भन्ने मान्छेलाई फसाउँदा रहेछन् यसले। त्यसकारण अब उसले त छोड्ने कुरा आएन।
छोडेनन् पनि। अन्ततः उनले के सोचे भने अब यसैमा बिताउनु छ भने ठिकै छ, अब जे जे गर्नु सक्छु त्यही गर्ने हो। अनि यसरी यो दुःख, यो पीडा, यो दर्द, जहाज चाहिँ डुब्दा, आफ्नो सम्पत्ति डुब्दा त्यति भएन, अब कैदमा बस्नु पर्दा, उसको चङ्गुलमा फस्नु पर्दा उसलाई बहुत पीडा भयो। ठिकै छ, पीडा भएको बेलामा के गर्ने त भन्नाले पीडा बिर्सने त उपाय गर्नु पर्यो, नत्र मान्छे बौलाउँछ। अनि यसरी घुम्दै घुम्दै जाँदा एउटा बगैँचामा फर्सी फलिरहेको देखेछ। अनि सिन्दबादलाई आइडिया के छ त भन्नाले त्यो फलफुलबाट, फर्सीबाट उनले रक्सी पार्न सक्दा रहेछन्। त्यसकारण उनले गएर त्यो फर्सीलाई बिस्तारै चाहिँ एउटा सिस्टममा लगेर कुहाएर त्यसलाई चाहिँ रक्सी पार्न थाले। अनि त्यो फर्सीको रक्सी चाहिँ निस्क्यो। एक दिन निस्केपछि आफूले पिएर हेरे साँच्चै चाहिँ रक्सी रहेछ, वाइन भनियो त्यहाँ, वाइन बन्दो रहेछ फर्सीको। अनि त्यही वाइन चाहिँ त्यो उनलाई कैदमा राख्ने त्यो बुढा, त्यसलाई पनि खुवाइयो, आफू पनि खाए। वाइन खाएपछि त मान्छेहरू खुसी हुन्छ नि, है, किनकि दुःख बिर्सिन्छ उसले। सिन्दबादले यसरी चाहिँ दुःख बिर्से। अनि वाइन खाएपछि यो बुढाले पनि दुःख बिर्से आफ्नो, उनको पनि दुःख होला, पीडा होला। दुःख भनेको मनले दिने हो, विचारले दिने हो, उनले पनि बिर्सन्छन्। अनि उनले त कब्जा गरेर बसेको यो सिन्दबादलाई, त्यसपछि उनले सिन्दबादलाई दिनदिनै वाइन बनाउनको लागि चाहिँ घचघच्याउनु, ल वाइन बना, वाइन बना, किन मजा आउँदो रहेछ। अनि सिन्दबादले एक दिन के सोचे त भन्नाले, यसपालि भने मौका आएको छ है। उनले यस्तो कडा वाइन बनाए, यस्तो कडा वाइन बनाए, आफूले नखाइकन सबै चाहिँ बुढालाई खुवाइदिए। वाइन धेरै खाएर रक्सीले लागेपछि त बुढाको शक्ति जम्मै लुलो हुँदै गयो, धर्मराउँदै गयो बुढा। त्यसपछि बुढा अब धेरै रक्सी खाएपछि मान्छे चाहिँ होसै हुँदैन नि, बेहोस भएर लडेछ। त्यत्तिकैमा यो लडेको बुढालाई अगाडिको ढुङ्गा निकालेर ढुङ्गाले किचेर त्यही मारिदिएछ, मारेर उनी भागेछ। अब यो कहानीमा यो साइकोलोजिकल ड्रामा ट्रायङ्गल जस्तै जस्तै सङ्केत यसले दिइरहेको छ। ट्रायङ्गलमा अर्को एकजना पनि पात्र हुन्छ, यहाँ त तिनजना पात्र छैन, दुईजनै हो। तर यसलाई ड्रामा किन भन्न सकिन्छ भने सिन्दबाद त बहुत दयालु मान्छे, बहुत दयालु मान्छे, दया गरेरै उनले अर्को मान्छेलाई सहयोग गर्दा उनी फँसेका हुन्। तर त्यही दयालु मान्छे रिस उठेपछि ज्यान मार भइदियो, उसको ज्यान त लिइदियो नि। त्यसकारण धेरै जान्ने भएर दया गर्ने मान्छेहरू एउटा अतिबाट अर्को अतिमा जाँदो रहेछन्। हामीले पनि त्यस्तो माया गरेर अरूलाई सहयोग गर्दा सुरुमा बहुत माया गर्छौँ, पछि उहीसँग चाहिँ मारामार गर्छौँ, पिटापिट गर्छौँ। यो कहाँ हुन्छ हाम्रो मानव समाजमा भने तपाईँको पैसो पैँचो लिन आउने मान्छेहरू कल्पना गर्नुहोस् त, है, कति ऊ दयनीय भएर आउँछ, तपाईँलाई दया लाग्छ, ओहो दया जाग्छ, यो मान्छेलाई अब आफन्त होला, साथीभाइ होला, बिचरालाई केही न केही सहयोग गरौँ न, ऊ म पैँचो माग्न आएको छ भनेर आँखा चिम्लिएर दया भएकोले तपाईँले सहयोग चाहिँ गर्नुभयो। उनले त के भन्छ, तपाईँलाई यति दिनभित्र यति ब्याज सुद्धा सहित चाहिँ तिर्छु तिर्छु भनेर आमाको, बाउको, दाईको, भाइको, गाईको सबैको कसम खान्छ उसले पैसा लाने बेलामा। तर जब पैसा लगिसकेको हुन्छ त्यसपछि त्यो मान्छेले पैसा 99% फर्काउँदैन। Can you imagine? जसको पैसा लग्यो 99% उसले पैसा फर्काउँदैन। कोही कोहीले त फर्काउँछन् तर नर्मलले फर्काउँदैन। अनि त्यसपछि तपाईँले त उसलाई ताकेता गर्नु पर्यो, त्यसपछि तपाईँले फोन गर्नुहोला, मान्छेलाई भेट्नुहोला। अब उसलाई भेट्दा फोन गर्दा त्यो मान्छेसँग तपाईँको प्रेम भाव जुन थियो नि, करुणा भाव, त्यो रहँदैन, किनकि अब त्यो बिस्तारै शत्रु जस्तै हुँदै जान्छ। हुँदा हुँदा उसैलाई गाली गर्न पुग्छौँ हामी फोन गरेर, साला चोर डाका, तेरो लागि तँलाई चाहिँ परेको बेलामा यत्रो मैले सहयोग गरेको, अहिले तैँले मलाई धोका दिने। अब हेर्नुहोस् त, त्यो दया गर्ने मेरो मन अहिले हिंसामा उत्रिएको छ। कतिलाई त हत्या पनि गरिदिएको कहानीहरू हुन्छ, कतिलाई पिटापिट गरेको कहानी हुन्छ। यो हामी मान्छेले झेलेको कुरा। त्यसकारण यो कथाले दुईवटा सन्देश मजाले के दिएको छ भने नचाहिने मान्छेलाई अनावश्यक चाहिँ दया नगर्नु, दया अनावश्यक, पहिला बुद्धि लगाउनु, उसलाई मेरो आवश्यकता छ कि छैन। अब अरूलाई सहयोग भनेको कुन बेला गर्न आवश्यक हुन्छ भने जब उसलाई पर्छ। जस्तै कोही मान्छे चाहिँ लडेको छ, एक्सिडेन्टमा परेको छ, बिरामी परेको छ, त्यो बेला उनलाई सहयोग सख्त आवश्यकता पर्छ, त्यो बेला त सहयोग गर्ने नै हो। तर सहयोग आवश्यकता नभएको मान्छेलाई मेरो दयाको कारणले मात्रै, मायाको कारणले मात्रै सहयोग गरेँ भने यस्ता सहयोगले सिन्धबादलाई फसाए जस्तै फसाइदिन्छ। अब कति केटीहरूले केटाहरूलाई चाहिँ बहुत दया गर्छन्, बहुत यसरी हेर्छ बिचरा है, एकदम चाहिँ खत्तम छ, चुरोट खाने, रक्सी खाने, जाँड खाने, ड्रग्स पनि खाने केटाहरू हुन्छन् नि, त्यसलाई पनि मसँग बिहे गरेँ भने यो सुध्रिन्छ भन्ने दया लाग्छ क्या। अब बिहे गरेर हेर्नु दुवैको जिन्दगी बर्बाद हुन्छ। त्यसरी कति केटीलाई दया गर्छन् केटाहरूले, यो चाहिँ यो बिचरी, यसलाई मैले सहयोग गर्नुपर्छ भनेर सहयोग पछि अब ऊ भाले बन्छ, अनि त्यसपछि समस्या सुरु हुन्छ। त्यसकारण सहयोग भनेको अनावश्यक मान्छेलाई सहयोग गरियो भने हामी फस्छौँ। त्यसकारण दुवै अतिमा नजानु, एउटा अरूलाई दुःख नदिनु, अरूलाई पीडा नदिनु, अरूलाई सहयोगै गर्ने हो तर कुन बेला? जब आवश्यक पर्छ। बिना आवश्यक सहयोग गर्नु। बिना आवश्यक सहयोग गर्यो भने औषधि भनेको कुन बेला खाने? रोग परेपछि खाने। रोगै भएको छैन त्यो मान्छेले ठिकै छ, पछि कुनै दिन रोग होला भनेर अहिले औषधि खाइदियो भने के हुन्छ? त्यही औषधिले बिरामी पार्नुहुन्छ। फेरि पनि बुझ्नु, औषधि त काम लाग्ने चिज हो, तर कुन बेला काम लाग्छ भन्नाले जब हामी बिरामी पर्छौँ। अनि बिना बिराम यदि औषधि खुवाइयो भने त्यो औषधिले उसलाई सहयोग गर्दैन, उसलाई रोगी बनाइदिन्छ। त्यस्तै दया माया भन्ने चिज पनि अनावश्यक मान्छेलाई दया, अनावश्यक अवस्थामा दया माया गरियो भने त्यसको परिणाम पनि भोग्नुपर्ने हुन्छ। अब अन्तिम सन्देशमा, अन्तिम सन्देश यसको वाइनको कुरा छ। यहाँ वाइन पारे, वाइन खाए र त्यो बुढोले पनि वाइन चाखे, त्यसपछि उनले वाइन खोजे। वाइन खोज्न साथ नै सिन्धबादको त बुद्धि चलाउने मान्छे हो, अनि उनले के देखे त भन्नाले यो मान्छेबाट भाग्नको लागि बल प्रयोग गरेर त सक्दै सक्दैन, यो त राक्षस भन्ने बल्ल बुझ्यो, यो राक्षससँग मान्छेहरू लड्न सक्दैन, भिड्न सक्दैन। त्यस्तो मान्छेबाट बच्नु पर्यो भने बल प्रयोग गर्ने होइन, बुद्धि प्रयोग गर्ने। अनि त्यो बुद्धि प्रयोग गर्दा जुन चिज समस्या देखिन्छ नि त्यही चिज चाहिँ समाधान पनि देखिन्छ। जसरी त्यहाँ रक्सी खानु यानि वाइन खानु भनेको समस्या पनि हो र उसको लागि फेरि समाधान पनि हो, किनभने वाइन खाएर धेरै खाएर लडेकै कारणले भाग्न पाइयो। त्यसकारण जुन चिज समस्या हुन्छ समाधान पनि त्यहीँबाट निस्कन सक्छ। जुन चिज समस्या हुन्छ त्यहीँबाटै निस्कन सक्छ। हामी पनि कुनै पनि जीवनका समस्याहरूमा फस्दाखेरि जुन चिजले मलाई चाहिँ समस्यामा पारेको हुन्छ त्यही ठाउँमा समाधान पनि हुन्छ, अन्य ठाउँमा खोज्नु पर्दैन। यसको एउटा उदाहरण के हो, जहाँ हामी लड्छौँ त्यहीँ टेकेर उठ्न सकिन्छ, अरू ठाउँमा टेकेर उठ्न सकिन्छ। जहाँ लडिन्छ, घरमा लड्यो भने घरैमा टेकेर उठ्नुपर्छ, बाहिर लड्यो भने बाहिरै टेकेर उठ्नुपर्छ। एक ठाउँमा लड्ने अर्को ठाउँमा टेकेर उठ्न सकिँदैन, मिल्दैन। यी सन्देशहरू यो कथामा छन् र अब यो कथा हामी अन्त्यमा छौँ। अब अन्तिम कथा एउटै मात्र बाँकी छ, सातौँ यात्रा। यसरी हाम्रो चरित्र नायक सिन्धबादले हरेक पल्ट आफ्नो बुद्धिलाई प्रयोग गरेर, तर्कलाई प्रयोग गरेर, विचारलाई प्रयोग गरेर उनी सङ्कटबाट जोगिए। र यसपालि पनि उनको जहाज त सबै डुबिसकेको थियो, तर यसपालि पनि उनले चाहिँ टन्नै चाहिँ सम्पत्ति लिएर फर्कन सफल भए। किनकि त्यो जुन समुद्री बुढा हो, त्यो बुढाको पनि थुप्रै सम्पत्ति थियो त्यहाँ, अनि त्यो सम्पत्ति पनि उनले बोकेर घर फर्कन सफल भए। किनकि जहाज त समुद्रमा आइ नै रहन्छ, उनले कुर्नु पर्यो, केही दिन कुरेपछि कसै न कसैको जहाज भेटाउँछ, भेटाए, त्यही जहाजमा चढेर उनी फर्के। फर्कँदाखेरि त्यो बुढाको सम्पत्ति पनि बोकेर आए, किनकि त्यहाँ चाहिँ त्यही बुढा एकजना मात्रै मान्छे थियो, उनको चाहिँ टन्न सम्पत्ति थियो। अनि त्यो सम्पत्तिले फेरि पनि जहाज डुब्दा पनि ऊ घाटामा गएन। अनि यसको सन्देश के त भन्नाले जीवनमा सङ्कट त आउँछ भाइ। न्युट्रन, प्रोटन, इलेक्ट्रोन तीन चिज मिलेर वस्तु बन्छ। अब साइन्समा हो, न्युट्रन, प्रोटन, इलेक्ट्रोन।
यो हामी सबैले 7-8 क्लासको साइन्समा पढ्नुपर्छ। त्यहीँबाटै न्युट्रोन भनेको न्युट्रल हुन्छ, प्रोटोन भनेको पोजिटिभ हुन्छ र इलेक्ट्रोन भनेको नेगेटिभ हुन्छ। नेगेटिभ, पोजिटिभ र न्युट्रल, यो तीनवटा चार्ज एक ठाउँमा जोडेपछि बल्ल गएर वस्तुको निर्माण हुन्छ। हरेक वस्तुभित्र इलेक्ट्रोन हुन्छ, न्युट्रोन हुन्छ, प्रोटोन हुन्छ। यो तीनवटा अलग अलग चार्ज हो। यो तिनैवटा चार्ज एक ठाउँमा जोडेपछि बल्ल वस्तु निर्माण हुन्छ। त्यस्तै हाम्रो जीवनको सफलता पनि त्यहाँ तीनवटा कुरा जोडिनुपर्छ। त्यहाँ सुख आउँछ, त्यहाँ समस्या आउँछ, यानि भयङ्कर समस्या आउँछ र समाधान। यो तिनैवटा कुरा एकै ठाउँमा आएर जोडिएको हुन्छ। त्यसकारण कुनै पनि काम गर्दाखेरि काम गर्नु हामी उत्सुक भएर काम गर्छौँ, न्युट्रल भएर काममा छिर्छौँ, तर काममा छिरिसकेपछि अब समस्या सुरु हुन्छ, भयानक भयानक समस्या सुरु हुन्छ। जसरी सिन्दबादको कहानीमा हरेकपल्ट उनी उत्सुक भएर जहाज लिएर पानीमा जाँदा त्यहाँ जान साथ नै भयङ्कर भयङ्कर समस्या सुरु भयो, यानि इलेक्ट्रोनको पालो आयो। ऊ न्युट्रल भएर छिर्छ, इलेक्ट्रोन आउँछ, अनि त्यसपछि अन्तमा कथाको अन्त्य के हुन्छ, उनले फेरि पनि धन लिएर फर्कन्छ। यसको मतलब ऊ प्रोटन लिएर फर्कन्छ अथवा पोजिटिभ एस्पेक्ट लिएर फर्कन्छ। त्यसकारण हामीले पनि जीवनमा कुनै पनि काम गर्दा, कुनै पनि क्षेत्रमा, यहाँ जीवन दर्शन यसरी बुझ्नुपर्छ, कुनै पनि क्षेत्रमा काम गर्दा सुरुमा हामी उत्सुक भएर छिर्छौँ, त्यसपछि भयङ्कर दर्द आउँछ। अनि अधिकांश मान्छे यो दर्दबाट भाग्छन्, रक्सी पिएर, जाँड पिएर, बिर्सेर, झगडा गरेर। त्यो अधिकांश मान्छे यसलाई खप्नै सक्दैन त्यो पीडालाई। तर त्यो पीडाबाट बाहिर आएपछि मात्रै पुरस्कार स्वरूप तपाईँले पाउनुहुनेछ सफलता, धन, पद, प्रतिष्ठा, जे भनौँ। तर एउटा दुःख आउँछ आउँछ आउँछ। अनि संसारका प्राय मान्छेहरू किन नउठेका त भन्नाले उनीहरूको जीवनमा त्यस्तो ठुलो दुःख आउँदै आउँदैन। दुःख आउन अगाडि नै ऊ शान्तिनो दुःखैबाट भागिसकेको हुन्छ। याद राख्नुहोस् यो कुरा, दुःख शान्तिन आउँछ त्यति बेला नै उनीहरू भागिसकेको हुन्छ अनि यस्ता मान्छे सफल हुँदैनन्। अब जाँदा जाँदै एउटा बोनस उदाहरण दिनु पर्दाखेरि इलन मस्कको कुरा गरौँ। अहिले संसारको सबभन्दा धनी मान्छे इलन मस्क, खर्बौँ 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 पैसा छ। तर उनी धनी हुनु पछाडि उनले लिएका एकपछि अर्को रिस्क छन्। त्यसमा उनको सबभन्दा उदाहरणीय रिस्क के हो त भने उनले जुन मङ्गल ग्रहमा रकेट पठाउँदा आफैले रकेट बनाएर पठाएका हुन्, तर त्यो रकेट चाहिँमा करोडौँ करोड डलर खर्च भयो। रकेट गयो तर बिचैमा ध्वस्त भयो। अब यसपछि त करोडौँ करोड घाटा भयो। उनी ए यत्रो पैसा खर्च हुँदो रहेछ भनेर उनी फर्केनन्, फेरि अर्को प्रयास गरे। अर्को प्रयास गर्दा उनको त धेरै पैसा खर्च भयो, आधा उधी पैसा खर्च भइसकेको थियो, तैपनि उनले प्रयास छोडेनन्। दोस्रो पनि ध्वस्त भयो। अब त्यसमा त भाग्नुपर्ने नि, तर उनी भागेनन्। तेस्रो पनि ट्राई गरे। तेस्रो ट्राई गर्दा पनि ऊ लगभग लगभग टाट पल्टिने अवस्थामा पुगिसकेको थियो, तैपनि चाहिँ पठाए, त्यो पनि ध्वस्त भयो। अब यसपछि त लगभग ऊ सक्यो, जब तक सास तब तक आस। उनले अर्को पनि प्रयास गरे, चौथो। त्यो चौथो यदि असफल भएको भए इलन मस्क भन्ने मान्छे यो संसारको एउटा असफल मान्छेको रूपमा चिनिन्थ्यो, उनी चाहिँ टाट पल्टिन्थ्यो, किनकि चौथोमा ऊ लगभग ऊ सकिसकेको थियो। तर चौथो पनि उनले पठाए, तर चौथोमा उनी सफल भए। त्यही सफल भएको कारणले गर्दा आज ऊ खरबपति बन्न सफल भएका हुन्। यदि उनले नै एउटा पठाउँदा नै ल ध्वस्त हुँदो रहेछ भनेर ब्याकमा गएको भए, दोस्रोमा ब्याकमा गएको भए या तेस्रोमा ब्याकमा गएको भए ऊ टाट पल्टिन्थ्यो। उनले त्यो प्रयास जारी नै राखे। भनेको मतलब न्युट्रोन पछि इलेक्ट्रोन आउँछ आउँछ आउँछ। इलेक्ट्रोनको पार्ट त छँदैछ लाइफमा। त्यो इलेक्ट्रोनलाई चाहिँ बुझेर सम्झेर जानेर साहसपूर्वक बढ्नु पर्दो रहेछ, अनि मात्रै चाहिँ चौथो उनको स्पेस यान यानि रकेट सफल भयो। त्यसैले इलन मस्कलाई स्थापित गर्यो, इलन मस्क बनायो। त्यसैले हाम्रो जीवनमा पनि अब हामीले जे गरे पनि सब दुःख आउँछ, दुःख नआऊ भन्नै मिल्दैन। दुःख जत्रो ठुलो आउँछ त्यसपछि त्यत्रै ठुलो पुरस्कार आउँछ। पोइन्ट टु बी नोटेड। दुःख जत्रो ठुलो साइजमा आउँछ त्यत्रै ठुलो पुरस्कार पनि छ त्यसको पछाडि। तर त्यो दुःखलाई चाहिँ बुद्धिमत्तापूर्वक चाहिँ झेल्नुपर्ने हुन्छ। जसरी हाम्रो सिन्दबादले जीवनमा ठुला ठुला दुःख झेले, त्यही ठुला ठुला दुःखको परिणामस्वरूप ऊ बगदादमा सबभन्दा धनी मान्छे बन्न सफल भयो, सबभन्दा नामी मान्छे बन्न सफल भयो। Thank you.